पहिले गौतम बुद्धको समयमा एउटा गाउँमा अमरपाली नामकी एकजना धेरै प्रसिद्ध र सुन्दर महिला बस्थिन्। उनी यति सुन्दर थिइन् कि उनको महलको गेटमा सधैँ सुनका रथहरू लामबद्ध हुन्थे। ठूला ठूला राजाहरूले पनि उनलाई भेट्न पर्खनु पर्थ्यो। उनी एक गणिका अर्थात् नगरवधू वा वेश्या थिइन्, तर उनी यति धनी थिइन् कि उनले राज्यहरू किन्न सक्थिन्। मानिसहरूले उनलाई नगरवधू अर्थात् पूरा सहरकी पत्नी भनेर बोलाउँथे। तर भित्री रूपमा त्यो सुन्दर शरीरभित्र एक सुन्दर आत्मा पनि थियो जसले प्रेमको खोजी गरिरहेको थियो। एक दिन उनी आफ्नो छतमा उभिरहेकी थिइन्। उनले एक जवान बौद्ध भिक्षुलाई देखिन् जसको हातमा भिक्षापात्र बाहेक केही थिएन, तर उनको उपस्थिति, चेतना र शान्ति अद्भुत थियो। उनलाई देख्ने बित्तिकै अमरपाली उनप्रति आकर्षित भइन्। उनी दौडेर भिक्षुलाई भेट्न गइन् र भनिन्, हे भिक्षु, कृपया मेरो घरमा आएर मेरो हातको भोजन स्वीकार गर्नुहोस्। भिक्षुले उनको निमन्त्रणा स्वीकार गरे। भोजन गराइसकेपछि अमरपालीले भनिन्, 3 दिनपछि वर्षायाम अर्थात् वर्षा ऋतु सुरु हुँदैछ र म तपाईंलाई 4 महिनासम्म मेरो घरमा बस्न आमन्त्रित गर्छु। बुद्ध भिक्षुहरू वर्षायामका 4 महिना एकै ठाउँमा बस्ने गर्छन्, बाँकी 8 महिना उनीहरू निरन्तर हिँडिरहन्छन्। जवान भिक्षुले जवाफ दिए, म मेरा गुरुलाई सोध्छु, यदि उहाँले अनुमति दिनुभयो भने म आउनेछु। यति भन्दै उनी त्यहाँबाट हिँडे। जवान भिक्षु सभामा पुग्नु अघि उनलाई अमरपाली कहाँ देखेका अन्य भिक्षुहरू दौडेर बुद्ध कहाँ गएर भने, त्यो जवान भिक्षुलाई रोक्नै पर्छ, अमरपालीले उनलाई 4 महिनाको लागि आफ्नो घरमा बस्न बोलाएकी छिन्। एक भिक्षु वेश्याको घरमा बस्नु उचित होइन। बुद्धले उनीहरूलाई शान्त रहन भन्नुभयो। जवान भिक्षु आए, बुद्धको पाउँ छोए र सबै कुरा बताए। उनले भने कि एक महिलाले उनलाई 4 महिनाको वर्षायामको लागि आफ्नो घरमा बस्न आमन्त्रित गरेकी छिन् र हरेक भिक्षुले कतै न कतै त बस्नै पर्छ। उनले अनुमति मागे, यदि तपाईले अनुमति दिनुहुन्छ भने मात्र म त्यहाँ जानेछु। बुद्धले उनका आँखामा हेरेर भन्नुभयो, तिमी बस्न सक्छौ। यो सुनेर त्यहाँ उपस्थित हजारौं भिक्षुहरू स्तब्ध भए। बुद्धले एक भिक्षुलाई वेश्याको घरमा बस्न अनुमति दिनुभयो भन्ने कुरामा उनीहरूलाई विश्वासै लागेन। सबै भिक्षुहरू उठेर भने, यो सही होइन, यो मानिसले कुरा लुकाइरहेका छन्। उनले एक महिला भनिन्, तर वास्तवमा उनलाई अमरपालीले बोलाएकी छिन्। उनी कुनै साधारण महिला होइनन्, उनी एक वेश्या हुन्। बुद्धले जवाफ दिनुभयो, मलाई थाहा छ र किनभने उनले वेश्या शब्द प्रयोग गरेनन् र उनलाई सम्मान दिए, म उनलाई बस्न अनुमति दिन्छु। 3 दिनपछि जवान भिक्षु अमरपाली कहाँ बस्न गए। अन्य भिक्षुहरूले फेरि कुरा काट्न थाले। बुद्धले उनीहरूलाई भन्नुभयो, तिमीहरू चुपचाप बस, 4 महिना बित्नेछ, मलाई मेरो भिक्षुमाथि विश्वास छ, मैले उनका आँखामा हेरेको छु, त्यहाँ कुनै वासना थिएन। उहाँले भन्नुभयो, यदि भिक्षुको ध्यान गहिरो छ भने उनले गणिकालाई परिवर्तन गर्नेछन् र यदि उनको ध्यान गहिरो छैन भने गणिकाले उनलाई परिवर्तन गर्न सक्छिन्। अब यो ध्यान र शारीरिक आकर्षण बीचको प्रश्न छ। 4 महिना पर्ख। यसका बावजुद पनि शिष्यहरूले सोचे कि बुद्धले धेरै विश्वास गरिरहनु भएको छ, यो मानिस धेरै जवान र अमरपाली धेरै सुन्दर छिन्, उहाँले अनावश्यक रिस्क लिइरहनु भएको छ। जे होस्, 4 महिना बित्यो। 4 महिनापछि जवान भिक्षु फर्केर बुद्धको पाउँ छोए। उनका पछि पछि अमरपाली पनि आइन्। उनले पनि बुद्धको पाउँ छुइन् र भनिन्, मैले यो जवान भिक्षुलाई फकाउन सक्दो प्रयास गरे, तर यो सबै बेकार भयो। यसको सट्टा उनले मलाई आफ्नो चेतना मार्फत सम्झाए कि वास्तविक जीवन त आफ्नो सत्य स्वरूप जान्नुमा मात्र छ। उनले भनिन्, अब म मेरा सबै धन सम्पत्ति तपाईँको सङ्घलाई दान गर्न चाहन्छु। भनिन्छ कि पछि अमरपाली बुद्धका शिष्यहरूमध्ये एक ज्ञानी महिला भिक्षु बनिन्। नैतिक शिक्षा। हामीले हाम्रो जीवनमा हेर्यौं भने मनमा उठ्ने यौन विचारहरूलाई नियन्त्रणमा राख्नको लागि सबैभन्दा पहिले हामीले यौन चाहनालाई नै समाप्त गर्नुपर्छ। तर चाहनालाई समाप्त गर्नुको सट्टा हामी त्यसैमा लिप्त भएर आफ्नो इच्छालाई पूरा गर्न थाल्छौं, किनभने हाम्रो मनमा नियन्त्रण हुँदैन। हाम्रो वीर्य नै हाम्रो ऊर्जा हो। यदि हामीले यो ऊर्जालाई बचाउन सक्यौं भने हामी जीवनको कुनै पनि क्षेत्रमा ठूलो सफलता प्राप्त गर्न सक्छौं। अहिलेसम्म संसारमा भएका सबै महान व्यक्तित्वहरूले यो मानवीय ऊर्जाको संरक्षण गरेर नै महानता प्राप्त गरेका छन्। आफ्नो वीर्य बचाउनको लागि तपाईले आफ्नो यौन चाहनालाई दबाउनु पर्दैन, तर ध्यान र सकारात्मक विचारहरू मार्फत त्यसलाई समाप्त गर्नुपर्छ। यदि तपाईको ध्यान गहिरो छ भने र तपाईले आफ्नो मनमा नियन्त्रण राख्नु भएको छ भने तपाई सजिलै आफ्नो मनमा उठ्ने यौन विचारहरूलाई नियन्त्रण गर्न सक्नुहुन्छ।